Hello, welcome to my Darshan Jha Vlogs. आजको प्लान चाहिँ हाम्रो मुस्ताङतर्फको रहेछ। अनि चाहिँ हामी बिहान कति भइसक्यो भनेर घरि घरि अहिलेको 7 भइसकेको छ, 7 भइसकेको छ। अनि हामी चाहिँ ठ्याक्क 5 बजे उठेर नुहाएर टक्क अब रेडी हुँदैछौँ। अब हाम्रो आजको प्लान चाहिँ मुस्ताङतर्फको रहेछ। मुस्ताङ अब अप्पर या लोवरसम्म बस्ने। अब अप्परसम्म अब हिउँ धेरै भयो भने जान मिल्दैन, अब तै पनि हामी ट्राई गर्छौँ, तर लोवरसम्म चाहिँ फिक्सै हो, जाने नै हो जसरी पनि। अनि हाम्रो चाहिँ 8वटा बाइक रहेछ, अनि 16जना रहेछौँ हामी सब। अनि अरू चाहिँ अब केटाहरू अझै भन्दैछन् कि हामी पनि जाने भनेर। हामी पनि ठिकै छ, अब जाऊँ, केही छैन, सबजना मिलेर नै जाऊँ भनेर। अझै चाहिँ 18जना 20जना जति कतिजना हुन्छ, अब पछि थाहा नै लाग्छ कतिजना हुन्छ भनेर। त्यही हो आजको प्लान चाहिँ हाम्रो मुस्ताङतर्फको रहेछ। हेरौँ अब केटाहरूसँग अब कुरा गर्ने, के भनिरहेछ, के के गर्ने, कहाँ बस्ने, के खाने, कहाँ कहाँ के हुन्छ भनेर। अब स्टे ट्युन गाइस, हामी चाहिँ अब अगाडि भेट्नेवाला छौँ तपाईँसँग। ल। के छ अनि? के छ गाइस? के छ मुस्ताङको? अब हामी कति बेला निस्किने हो त अब?
खुसियाली छ। अब हाम्रो टाइम चाहिँ 9 बजे निस्किने, अहिले 8:50 भएको छ।
अहिले पनि टाइम छ 10 मिनट, 10 मिनट टाइम रहेछ।
10 मिनटपछि।
अब हामी चाहिँ निस्किनेवाला छौँ।
के भन्छ? के भन्ने? कहाँबाट स्टार्ट गर्ने?
Hello guys, welcome to my Darshan Jha Vlogs. हामी चाहिँ
पोखरा आएको, अब मुस्ताङ जानु।
पोखरा आएको।
फाइनल्ली।
एक दिन गर्दा यसरी समाधान।
अन भयो। मस्ट्याङ टु, ए होइन, मस्ट्याङ टु अन छ होइन?
काठमाडौँ।
Mustang
Kathmandu.
Welcome to Darshan Jha vlog, होइन?
बोल हेरेर, क्यामेरामा हेरेर बोल न। बिचरा बोलिरहेको थियो त्यहाँ।
ल, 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 भन। भन, भन, भन।
उसले एडिट गरिदिइहाल्छ। बोल, बोल। बोल, बोल। हामी त बाटोभरि बोल्ने हो आज।
भन।
ड्रिम राइड।
हामी बाइकमा हामी त्यो डोरी बाँधेर राख्दैछौँ।
फाइनली डोरी।
And we are going to have so much fun. We'll update you guys.
Stay tuned.
We'll update Govinda, please. किनभने ऊ हामीसँग जान लागेको छैन।
I'm sure we'll definitely miss Govinda. हिजोदेखि भनिरहेको छ म गोविन्दलाई चाहिँ अति मिस गर्छु भनेर।
We will miss Govind.
उही होइन।
गोविन्द चाहिँ रहेछ भाइ, मिस गर्।
हामी त
तिमी केही चाहिँ भन्नु चाहन्छौ?
म यति भन्न चाहन्छु कि मुस्ताङमा, अप्पर मुस्ताङमा हिउँ नपरोस्, हिउँ साइड साइडमा परोस्, बाटोमा नपरोस्। हामी अप्पर मुस्ताङ जान पाइयोस्, रमाइलो गर्न पाइयोस्, मुक्तिनाथ दर्शन गर्न पाइयोस्।
पाइयोस्, पाइयोस्।
ल, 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 भाइ, अब चुप।
भेना नजाँदा कस्तो लागिरहेछ?
अब यो
हाम्रो दाइको टर्न।
पछि भन्ने ल। ल, तिमी भन।
सकुनी नजाँदा मलाई निकै
भन न, भन केही।
अब सबै भइसक्यो, अब हामी मुस्ताङ म यहाँ हराइरहेको छु पुरै।
खुसी महसुस भइरहेको।
Okay, we will have fun.
Hello guys, welcome to my Darshan Jha Vlogs. हामी चाहिँ अहिले पोखराबाट मुस्ताङ चाहिँ गएर हो। बाइक चाहिँ यही रहेछ, रोयल इनफिल्ड। अब हेरौँ कति टाइम लाग्दो रहेछ, के कस्तो हुँदो रहेछ। अब केटाहरू चाहिँ उता रेडी भइसकेछन्, सबजना रेडी भइसकेछन्। अनि आठवटा बाइक रहेछ हाम्रो। त्यही हो अहिलेलाई। अब चाहिँ हेरौँ त्यो बाइक चलाउने, म चाहिँ यसको राइडर आजको लागि, आजको लागि होइन, मुस्ताङसम्मको लागि। अब हेरौँ के हुन्छ अब अगाडि। ल त।
दाइ नै हो, उसको दाइ पनि मेरै दाइ हो।
ल गाइज, हामी बागलुङको मन्दिरमा प्रवेश गरिरहेछौँ। अब हेरौँ अब 1.5 किलोमिटर चल्नुपर्छ अरे भनिरहेछ साथीहरूले। अब के गर्छ तर बाटो चाहिँ राम्रो रहेछ यार, बाटो त राम्रो छ।
कसैले हेर्नु छैन कि।
के छ? हामी अहिले बागलुङ प्रवेश गरेर बागलुङ कालिका मन्दिरभित्र प्रवेश गरेका छौँ। यताबाट हाम्रो अझै कति छ अरे? 1.5 किलोमिटर अझै हिँडेपछि बल्ल हामी पुग्छौँ। त्यो त्यहाँ पुगेपछि हामी मन्दिरको दर्शन गरेर फर्केर हामीहरू खाना बेनीमा खाने कि यतै बागलुङमा खाने? त्यो चाहिँ फिक्स छैन।
बेनीमा खाने।
अहिले त्यस्तो भोक लागेको छैन।
भोकै लाग्छ अहिले।
त्यसो हुन्छ।
टन्न खान्छौँ हामी पोखरामा।
राइडको चाहिँ हामीहरूले अहिले अझै खिच्न पाएको छैनौँ, किनभने जो जसले भिडियो बनाउँथे त्योहरू सबै बाइक चलाउन व्यस्त भएको कारणले पछाडिको बस्ने मान्छेहरूले चाहिँ अलि भिडियो बनाउन पाएन। बाइकको क्लिपहरू अब कमिङ सुनभित्रै सिधै हिउँमा आउँछ।
खतरा
अब चाहिँ अगाडि चाहिँ अब मन्दिर देखाउनेवाला छ तपाईँहरूलाई।
हामीसँग टोटल कति 8वटा बाइक छ?
8वटा टोटल बाइक छ अनि हामी चाहिँ 16 जना छौँ।
16 जना छौँ।
16 जना छौँ। अब बाइकको क्लिपहरू चाहिँ राइडिङको चाहिँ अब माथितिर अप्परतिर, अप्पर भन्दा नि अब मुस्ताङतिर हाल्नुलाई अहिलेसम्म चाहिँ एउटा अहिलेसम्म एउटा क्लिप हाले छैनौँ, अब हाल्नुपर्छ।
बेनीमा पनि हाल्नु।
ल
तिमीलाई कस्तो फिल भइरहेछ राइड गर्दा?
All good.
How are feeling? How are feeling?
तिमीलाई चाहिँ कतिको कम्फर्ट भइरहेछ दादासँग बस्दा?
माया त दाइको पछाडि बसेको माया त स्वर्ग।
स्वर्ग। ओके, ल चाहिँ हाम्रो कालिका मन्दिर जाँदै गर्दा चाहिँ बाटोमा देखेको दृश्य, यो चाहिँ हामीहरूको पहिलाको डोली।
मजा आइरहेछ। देखा पर्यो।
डोली चाहिँ यता चाहिँ हाम्रो पहिला बेहुली बसेर बिहेमा लग्थे भन्ने त्यस्तै हो। ल होइन यसो आफ्नो
पहिला अहिले
अहिले आफ्नो यस्तो पुरै।
बाइकमा
के छ अनि विनिता?
एकदम रमाइलो भइरहेछ। यस्तो यस्तो ड्रिम डेस्टिनेसन राइड त नभए आफै चलाएपछि राइड हुन्छ। जस ड्रिम डेस्टिनेसन पछाडि बसेर मजा आइरहेछ आफ्नो दाइसँग।
पछाडि बसिने राइडै हो। ल हामी चाहिँ अब दुईटा बाटो रहेछ त फेरि।
हामी कुन साइड भन त गाइज रे क्या, अझै कमेन्टमा लेख्नु।
कुन साइड जाने? कमेन्टमा लेख्नुहोस्।
हामी कुन बाटो जाने?
कुन बाटो पुग्छ हामी छिटो मन्दिरमा पुग्छौँ भन्नुहोस् त गाइजहरू।
कमेन्टमा यो कुराहरू लेख्नु होला।
Welcome.
उता लेखेको रहेछ मन्दिर जाने बाटो, यहीँ रहेछ कमेन्ट।
कमेन्ट चाहिँ यहीँ रहेछ। कालिका भगवती गुठी म्यानेजमेन्ट कमिटी welcome.
यहाँ आइज मेरो बाजा। मेरो भाइ के छ?
ठिक छ।
भन कस्तो भइरह?
Finally
After a long wait.
After a long wait dream राइडको हामी निकै नै नजिक पुगिसकेका छौँ।
स्टार्टै भइसक्यो नि। अब माथिको हिउँ सिउँ खेल्ने सुक्खा टेरेनहरू चाहिँ ल्यान्डस्केप हेर्न बाँकी हो। बाँकी त हामीले राइड अहिलेसम्म मस्त भइरह नि।
मस्त भइरहेछ। हामी अहिले कालिका मन्दिरमा दर्शन गर्दै पछि हामी गर्छौँ मुक्तिनाथमा दर्शन।
फाइनल डेस्टिनेसन हाम्रो मुक्तिनाथ। के छ बाजा, कस्तो भइरहेको छ राइड?
ठिक छ, अल गुड, अहिलेसम्म राम्रै भएको छ, होप अगाडि पनि राम्रै होस्। Thank you.
Okay, केही छ मण्डल भन्नुपर्ने?
अल the best छ, लड्न पाइएन।
बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिनु भन न अब।
बेस्ट अफ लक, राम्रोसँग इक्जाम पनि देऊ।
ल पौडेलले कस्तो चलाखा?
पौडेलले दामी चला।
अब भ्लगमा भए पनि राम्रो चलाखा भन्नु पर्यो, नत्र त खासमा थाहा छ अब तिमीलाई कस्तो चलाखा कस्तो चलाखा कमेन्ट गर्नु त।
राम्रो चला हो।
हो कि
कस्तो चलाएको छ भन भ्युवरलाई भनेको क्या, भ्युवरलाई भनेको कमेन्ट डाउन बिलो भनेर मैले भनेको क्या।
तिमीले चाहिँ आफै राम्रो
युट्युबको भ्युवरलाई।
ए त्यो त हो, मैले त चलाएको छु।
अनि खाना चाहिँ कहाँ खाने प्लान भइरहेछ?
खाना हामी टाइगर चोकमा खाने।
टाइगर चोकमा रे खाना?
यस।
हो र?
बेनीको बजार भन्ने गाना छ नि, त्यही हो बेनीमा।
हो।
के हो सङ एउटा देऊ नि त नि।
बेनीको बजार जता माया एउटै छ नजर
हनुमान जय जय हनुमान। के
यो च्यानल खोलेर तिमीले पैसा कमाउन खोजे हो कि मेमोरी बटुल्न खोजे हो?
पैसा कमाउन होइन, म पैसा कमाउनु हुन्थ्यो भने मोनिटाइज त गरिहाल्थेँ नि त म।
तपाईँ भन्नुहोस्, जनता जान्न चाहन्छ।
म चाहिँ पैसा कमाउनु होइन भाइ, म चाहिँ
क्रिएटरमा भाग लिएको भन्दैछ चन्दनले।
लिनुहोस्, तपाईँको क्वालिटी के हो भन्नुहोस् त म्याम।
मलाई हायर गर्छौ तिम्रो भ्लगमा?
म्याम पो भनेछु तँलाई।
गरिहाल्छु नि त।
के छ तपाईँको quality as a content creator? के गर्न सक्नुहुन्छ?
म पतर पतर बोल्न सक्छु, त्योभन्दा बढी केही गर्न सक्दिनँ।
ए इन्टरभ्यू यत्तिकै जनता जान्न चाहन्छ भनिरहेको थियो त अनि मैले।
ऋषि धमला तै होस्, नाक पनि लामो छ हो के?
हो, अनि चाहियो नि त रिप्लेसमेन्ट अहिले, अब त्यो गयो उता
ल हो हो,
ओए यहाँ फोहोर रहेछ, ठिक देऊ रिस मलाई भन।
हाँसोको पात्र
पछि नेता ए नेता अरे, नेता नेता त होइन, नेता
उता देखो के, ल्याउ उहाँ निकाल्छु।
सांसदको टिकट पाएपछि
अब आइसक्यो नि त।
अब हामी मन्दिर सामान्य पुगिसकेका छौँ। अब चाँडै नै हामी प्रवेश गर्नेछौँ।
फोन त आएछ नि त साथी, भन्नुपर्छ नि।
प्रेजेन्टिङ you a Baglung Kalika मन्दिर भन।
okay ओके, यता हाम्रो घन्टीहरू छ। ऊ चन्दनले बजाउँदैछ घन्टीहरू।
अङ्कल
रासपा होइन नि फेरि।
नो जय घन्टी
यो चाहिँ मन्दिरको घन्टी हो फेरि। तिमीहरूले चुनावमा लाए सोच्लौ, चुनाव होइन।
एनटिसीमा लोन लिने कसरी हो?
जुत्ता चप्पल चाहिँ यहाँ राख्ने रहेछ होइन, राम्रो रहेछ व्यवस्थापन।
हामीले जुत्ता पनि खोलिसक्यौँ, अब हामी मन्दिरभित्र इन्ट्री गर्दैछौँ। अब हात धुने ठाउँ भेट्टाम।
प्रवेश, नो इन्ट्री।
ए ओके, हामी मन्दिरभित्र प्रवेश गर्दैछौँ।
प्रवेश यहाँ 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 पानी पानी हात धुनु पर्यो यहाँ।
हामी यहीँ रहेछ।
हात चाहिँ सफा गरौँ पानीमा। अरू
हात त होइन खुट्टा पनि हल्का जल।
यसमा त नआउँदो रहेछ।
ए हामी नि अघि बिहान भर्खर हिँड्ने खाने भएन आउनको।
के छ मिलिन, ठिक छ नि? हात खुट्टा देऊ मजाले। हामी आइसकेका छौँ
कालिका, बागलुङ कालिका मन्दिर, यो लास्टै ठुलो एउटा
बागलुङको कालिका मन्दिर। यो के रहेछ यहाँको विशेष के रहेछ यहाँ?
विशेषता चाहिँ अलिक थाहा छैन मलाई, तर यो लास्टै के अरे के भन्छ त्यो
के छ भन त?
एकदम पवित्र स्थल, धर्मावलम्बीहरूको लागि एकदम पवित्र स्थल।
धर्मावलम्बीहरू आउने गर्छ। यो चाहिँ हाम्रो बागलुङमा छ।
कालिका भनेपछि अभियसली देवीको होला।
जय माता शेरावाली।
बाघ भनेपछि त देवी भइहाल्यो।
शेरावाली,
ओके, शेरवाली।
शेरावाली माते।
अब हामी पूजा गरेर टिका लगाउनु।
केटाहरू आउँदैछन्, अरू चाहिँ पछाडि बस्यो कि के भयो?
यता गएर टिका लगाउनु बरु,
ल
तर एक राउन्ड चाहिँ हानौँ है।
हानु हानु, एक राउन्ड त हानु।
कताबाट घुम्ने?
यताबाट हो नि त, यताबाट राउन्ड, उल्टो होइन।
कताबाट घुम्ने?
जुत्ता जुत्ता जुत्ता। ए हुन्छ हुन्छ, त्यही पनि जुत्तै पनि खोलेर आउनु पऱ्यो नि त।
जुत्ता खोलेर आइज, जे भए पनि।
ल ठिक छ, अब आफ्नो आफ्नो मन आफ्नो आफ्नो इच्छा होइन। अब एक फन्का हामी अब यहाँ घुम्दिउँ। हेरौँ। जय काली मातेश्वरी, रक्षा गर,
हाम्रो यात्रा सफल रहोस्।
यात्रा सफल रहोस् हाम्रो, यही चाहन्छौँ हामी। र हामीलाई ठुलो मार्गमा पहुँचाऊ।
मार्ग भन्दा नि हामीले
ओके गाइस, सो हामी चाहिँ कालिका मन्दिर दर्शन गरेर फर्किन आएका छौँ। अब हामी जान्छौँ बागलुङको टाइगर चोक, अनि त्यहाँ खाना खान्छौँ, अनि त्यसपछि हामी फेरि head towards Mustang. Thank you, मजा आयो।
हाम्रो केटाहरू छन् यता, अब जाँदैछौँ, निस्किँदैछौँ। अब चाहिँ हामी खाना खाने टाइगर चोकमा हामी खाना खाने। त्यसपछि चाहिँ हामी मुस्ताङतर्फ निस्किने हो। मुस्ताङमा पनि अब आज चाहिँ बस्ने चाहिँ के भन्छ, मार्फामा बस्ने आज हामी, त्यही हो।
केटाहरू अब जाँदैछन्, अब फर्केर कालिका मन्दिरबाट सबजना दर्शन गरेर मजाले त्यसपछि चाहिँ हामी फर्केर अब जाँदैछौँ उता खाना खानलाई।
हामी चाहिँ भर्खर
ए भ्लग हो। दर्शन गरेर आयौँ।
टिका लाग्छ अनि त्यसपछि म चाहिँ लागेको। अब चाहिँ हामी खाना खान जान लाग्छौँ।
त्योभन्दा अगाडि टिकटक बनाउने रे।
ए टिकटक कहाँ बनाउने?
यस्तो भोक लागिसक्यो, यस्तो भोक लागिसक्यो यिनीहरू त।
मलाई त लाग्छ छैन, म खाइरहेको छु।
जस ए अन्डा पनि ल्याएको थियौँ हामीले ल्याएन।
खाने हो?
अन्डा ए
हामीसँग बढी भएको थियो बिहान।
अर्को पनि छ।
अब हामी खान्छौँ। बाई
बाई बाई। कसले नबनाऊँ भने?
भूपेश चाहिँ एक्लै बसेछ।
यो कुन बजार हो? बागलुङ बजार।
हामी बेनी पुग्यौँ, अब मुस्ताङतर्फ लाग्दैछौँ। आजको बास चाहिँ हाम्रो मार्फामा हुनेछ। त्यसको लागि अब यता चाहिँ हाम्रो petrol pump, last petrol pump भएको कारणले हामीले यता फुल ट्याङ्क गरेँ।
बिस्तारै बिस्तारै। यसलाई ओभरटेक हान न।
बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, हावालाई सोधिहेर न।
यो
अनि के हो?
गुनगुनाए
आकाशैमा
तिम्रो रूपलाई हेरेर, यो धरतीलाई सोधिहेर न।
मन गुनगुनाउँछ, गुनगुनाउँछ, गुनगुनाउन देऊ।
झन झन झन
अगाडि हेर।
यसमा चाहिँ रहेछ क्यामेरा हामीतिर पनि देखाउन। ए यो माया हो। ना, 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 ना। ना, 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 ना। बोलिरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर, यो धरतीलाई सोधिहेर न। गुनगुनाए आकाशैमा तिम्रो रूपलाई कोरेर, यो हावालाई सोधिहेर न। मन गुनगुनाउँछ, गुनगुनाउँछ, गुनगुनाउन देऊ तिम्रो त्यो सुरमा। झन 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 झन
झन देऊ हरेक पलमा।
यो माया हो, के यो माया हो।
यता त अब एक्सिलेटरै थिच्न ब्याक भइदियो क्या।
यहाँ त पछाडि नै खसिहाल्छ क्या।
उकालो भयो, सिधा भइदियो भने ल गाडीको पेस हुन्छ।
ठिक छ।
थाक्यो।
उकालो भयो। राइट साइड गयो।
के घर बनाउनु?
ओह्रालो कि त्यसमा दुइटैले एक्सिलेटर नबटाएर भए चाहिँ दामी हुने रहेछ क्या।
बनाउन त, जोडेर बनाउनु।
हामी चाहिँ होटल न्यू थकाखोला रेस्टुरेन्टमा आइसकेका छौँ। अब चाहिँ केटाहरू चाहिँ यता गफ दिँदैछन्, यता चाहिँ गफ दिँदैछन् पुरै तत्ताएर। अनि चाहिँ हामी हुनलाई त 3 घन्टा पहिला यहाँ आइसकेका थियौँ। हामी होटल सोटल हेऱ्यौँ के छ भनेर, के कस्तो रहेछ भनेर। अब होटल चाहिँ राम्रै लाग्यो। अब चाहिँ यहाँ यहीँ बस्ने हो। अब चाहिँ अब हेरौँ अब के हुन्छ अब अगाडि। अब भोलि चाहिँ अब हामी जोमसोमतिर जाने, बिहानै जोमसोमतिरको प्लान रहेछ बिहान चाहिँ। त्यसपछि चाहिँ मुस्ताङ त्यो मुक्तिनाथको पनि रहेछ, मुक्तिनाथ जाने, दर्शन सर्शन गर्ने, नुहाउने सुहाउने यताउति गर्ने। अब हेरौँ के हुन्छ भनेर। अब यता खानासाना खाने। यही होटल रहेछ हामी बसेको। टोटल चाहिँ 16 जना रहेछौँ। अब हेरौँ, मार्फा पुगिसकेका छौँ हामी त। यहाँ मार्फाको यो उता चाहिँ गल्ली रहेछ, भिलेज रहेछ पुरानो। अब एकछिनमा जाम्ला, अब हेरौँला, देखाउँला तपाईँहरूलाई। यही छ, हेरौँ।
अहिले मार्फाको जेरी गल्लीमा छौँ हामीहरू। अहिले कति बज्यो रातिको? हाम्रो अहिले चाहिँ 7, 9:30, 9:30 भइरहेछ अहिले राति। यसो डुलेर, किनभने हामी बिहानै हामीहरूले अनि जस दामी नै रहेछ।
अगाडि जाउँ न। ल गाइज, हामी चाहिँ मार्फामा आइसकेका छौँ। मार्फाको गल्ली घुम्दै अहिले डुल्दै।
जेरी गल्ली, जेरी गल्ली।
जेरी गल्ली अहिले डुल्दैछौँ। कस्तो रहेछ, जेरी किन राख्यो नाम चाहिँ यो गल्लीको?
मुभीबाट भयो, त्यो अनमोल केसीको मुभीबाट। त्यहाँ जेरी मुभीको नाम भएर जेरी गल्ली भन्ने भयो।
ए, मुभीको नाम रहेछ, मुभीको नाम रहेछ, त्यही भएर जेरी गल्ली भइरहेछ।
नाइस नै रहेछ।
मार्फा गिफ्ट हाउस।
धेरैचोटि चाहिँ आएर हो भन्ने खालको होइन, एकचोटि चाहिँ।
एकचोटिलाई ठिक छ भन्ने खालको।
ल अगाडिपट्टि पनि देखाइदियो। बिहानै हामीले कति बजी निस्किनु पर्ने हुन्छ हामी?
बिहान चाहिँ हामी 6 बजीतिर निस्किने। मुक्तिनाथ कि जोमसोम?
मुक्तिनाथ, जोमसोम हुँदै हो।
ए, जोमसोम हुँदै मुक्तिनाथ पुग्नेछ बिहान। अब हेरौँ कतिको स्नोहरू त्यहाँ रहेछ, कतिको चिसो रहेछ उतातिर। अब नुहाउनु पर्ने रहेछ त्यहाँ। अब दर्शन तर्शन गरेर हेरौँ के हुँदो रहेछ। यहाँ चाहिँ फेरि टिकटक हुँदैछ अहिले।
सक्यो बे, यति रहेछ जाउँ। ए, अलि अगाडि रहेछ।
आउनु देऊ न नि उनीहरूलाई।
म्याराथन रेस हुँदैछ।
म्याराथन रेस हुँदैछ जेरी गल्लीमा फेरि।
जेरी गल्लीमा म्याराथन रेस।
Marathon race.
यता जित्नेलाई उपहार के छ भने एउटा जेरी।
जेरी रहेछ एउटा। ल, एउटा जेरी चाहिँ फ्री। ल, विनर is ए गर।
रिमाल। यिनीहरू चाहिँ हारे।
हारे, उनीहरूले खुवाउने हो जेरी।
ल, तिमीले आधा जेरी पायौ। अब यो भाइले त अब केही नै पाएन। ल।
भुपेशले किनिदिन्छ हामीलाई।
ल ल ल।
खै त अर्को भाइ?
हामी कहाँ छौँ? हामी जेरी गल्लीमा छौँ। अनि त्यो गुफामा गयो।
खै आइस भाइ?
त्यही त, क्रल गरेर गुफाभित्र गयो।
ओके, ल अहिले रोक। अब बाँकी कुराहरू अब एकछिनमा। यो डगी
यो जेरी मुभीमा थियो कि डगी हो।
अगाडि गए केटाहरू चाहिँ पछि फाउन्डेसन लगाएर ठुल्ठुलो गर्छ। जुन चाहिँ लामो छ त्यो चाहिँ दिने।
हेर भाइ, भोलि म तेरो पछि बस्दैन है।
नबस, मैले बस भनेकै छैन।
फेरि सिरियस।
गाइस, हामी अब सुत्न लाग्यो होइन। हेर अब काश्मीरको र पाकिस्तानको झगडा कस्तो हुँदैछ। यो आफ्नो घर जग्गा लिएर आफैमा
हामीलाई खाली भयो नि त अब।
त्यो के हुँदैछ, के हुँदैछ? के हो यो? यहाँ चाहिँ मर्फा खाएर लागेको छ जस्तो लाग्यो मलाई। भाइ भाइमा झगडा भइरहेछ यहाँ हेर्नु।
दोस्त, तिमीलाई अघिदेखि कल
No, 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 no.
के अलि पर जाऊ, अलि पर जाऊ। त्यहाँ त्यत्रो छ त नि।
अनि के म हुन्न।
त्यहाँबाट ए पौडेल यस्तो मेजर रिस्कमा छ, म त्यहाँ भइदिए त फिक्स धकालिदिन्थेँ कसम खस्ने।
सब तिमी जस्तो हुँदैन।
अब एक एक घन्टामा यही गरेर। पौडेल, तिमीले सिरकले नि आफ्नो ठाउँ चाहिँ नछोड है।
कसले जित्दो रहेछ हेरौँ अब।
हामी आफ्नो खाट उनीहरूको खाटबाट छुट्याइदिउँ।
ओ भाइ साहब।
ल ल, जानु ल।
We were just two lovers, sitting in the car, listening to black.
Muktinath यताबाट, कागबेनी यताबाट। कहाँसम्म गइदिएको तिमी?
हामी अप्पर मुस्ताङभन्दा अलिकति तल।
चन्दन जस्तै एन्सर त आएन। लास्टमा त्यो माउन्टेनमा जुम गर।
ओइ मिलिन, दुईचोटि अझै गर बे, ओइ गर के, दुईचोटि अझै। त्यहाँ नि फेरि दुई गर नि त।
बिस्तारो बिस्तारो। तिन है। ए टाउको। दुई। तिन। टाउको डुबे होइन, अर्कोचोटि यता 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 होइन, भयो भयो भयो। टाउको अझै डुबे होइन, तर यहाँ चाहिँ राम्रोसँग डुबो।
होइन, त्यति डुबे केही छैन, त्यति डुबे ठिकै छ।
अलि भित्र आन।
रातै भयो।
हुन्छ कि गाह्रो, माथि त केही थिएन नि।
त्यहाँ त केही नि थिएन हो।
छिटो गर क्या, छिटो। बिस्तारो चिप्ले लौ।
त्यहाँ चिप्लिन्छ है अगाडि।
एकछिन एकछिन हेरौँ।
टाउको। एक, दुई, तिन। मर्यो मर्यो।
बधाई छ।
के भयो? डन। हामी त इजी हानिदिएको, इजी होइन त?
इजी हो, इजी पिजी।
फाल।
ओए, ओए, भित्र छिर्यो। छिर्यो यार। भयो भाइ, नबना। गयो हात। ए, इजी। ओके।
इजी है।
हाई गाइज, हामी चाहिँ मुक्तिनाथ मन्दिरमा छौँ। सो हामी लाइन बसिरहेको छौँ पूजा गर्नलाई। 1 घन्टा कुर्यौँ हामीले पूजा गर्नलाई। That's it. बिरु,
हाई भन। हामीले चाहिँ अब मन्दिर खुल्छ कि खुल्दैन भने पहिला थाहा थिएन, अनि पुरै पूजा सुजा गरिसकेका थियौँ।
मैले चाहिँ गएको थिएन, किनभने मन्दिर खुल्छ भन्ने थाहा थिएन।
तर अब फेरि पनि
हिँडेर आएको हो। ओके, खैनलाई खैन खगेन्द्र हाई भन। मै हो। Okay, bye bye, we will keep you updated.
हिँडमै रातभरि सक्यो, कसैले बाटो नदेख्ला के होला, मेरै नतान्ला बेर छैन।
एक दुई ल हान ढङ्ग हेरौँ।
होइन, त्यो भिडियोमा त
हान न भाइ, ल बन्द गर।
बन्द गर नि भाइ।
तर यो
यिनीहरूको काम छैन, अब के गर्ने, केही त काम गर्नु पर्यो, त्यही भएर यस्तो गर्दैछन्।
भयो, अगाडिको भाग र पछाडिको भाग चाहिँ कटा।
ल भयो होइन, हिमाल देखिरह होइन?
तर आँखाले जति देखिएको छ भिडियोमा चाहिँ त्यति देखिएको रहेनछ।
हो,
यो साइडको छ नि, त्यो साइडको चाहिँ आँखाले हामी जति देखाएको छ नि भिडियो चाहिँ त्यतिमा देखाएको छ नि।
यति भयो इनफ हुन्छ हामीलाई होइन? मोबाइल पछाडि।
हामी आज समर भिलेजमा we are heading towards Lomanthang, Lomanthang पछि अप्पर मुस्ताङ, यो कोराला बोर्डर। यसपछि आज म यस्तो चोर जस्तो देखिरहेको छु किनभने आज एकदमै चिसो छ।
अहिले कति बजिरहेछ?
अहिले आज हामी 6 बजे हिँड्ने भनेको 6:40 भइसक्यो।
टाइम हेर त कति भएछ,
एकछिन यस्तो हात फ्रिज भइसक्यो हामीहरूले कोल्ड स्टार्ट गर्ने भनेको
कहाँ छ त
यो बाँध्न नि मिलेन क्या।
यसमा आइस जमे राति।
टाइम? देखो भाइ,
टाइम
यहाँ त टाइम।
यता छ। राति आइस नै जमे क्या बाइकमा। अहिले चाहिँ ब्याक प्याकिङ गरेर चाहिँ हामीहरू चाहिँ सबैजना ब्याक प्याकिङ गर्दैछौँ। भ्यू चाहिँ दामी छ समर भिलेजमा।
राति चाहिँ हामी कहाँ स्टे गरेका थियौँ?
यो सबै यता ढाल्ने हो नि त भाइ।
अब हामी उपर मुस्ताङतिर लाग्दैछौँ। केटाहरू सब बाँधिरहेछ। अहिले कति टाइम भएछ भने 6:30 भएछ अहिले। ल
Hi, अब चाहिँ हामी लेतीतर्फ जाँदैछौँ। And it's so cold, it's -14 degree Celsius. And अब also, I don't know the time, but it's really cold. अनि अब चाहिँ हामी अर्को नेक्स्ट स्टपमा गएपछि हामी अपडेट गर्नेछौँ। Thank you.
ल, thank you है त गाइस।
समर भिलेजमा
रुको रुको, अब
के अरे समर भिलेजमा स्टे गरेको थियौँ।
हामी स्टे गरेका थियौँ।
अनि होटल यही हो। होटलमा यस्तो दुःख पाइयो, अहिलेसम्म नपाएको दुःख पाइयो होइन त।
न पानी छ न केही छ, केही छैन।
न पानी छ न केही छ। बिहान टोइलेट गर्दा धरी मिनरल वाटर किनेर टोइलेट गएको।
एक बोतल त्यो पनि कति।
पर मान्छे एक बोतल पानी किनेर टोइलेट गएको, त्यस्तो अवस्थामा थियो।
स्ट्रगल is real guys. हिमाली भेगमा
एक बोतल थर्मस तताएको 300 लाग्यो, हातै फ्रिज भयो क्या,
त्यो पनि तातो पानी नै खान पाइएन बिहान, ब्रस पनि गरेको छैन।
त्यस्तो छ। अनि भ्यू चाहिँ दामी छ।
भ्यू चाहिँ दामी छ, एडजस्ट गर्न सक्दैनौँ।
अब हामीहरू आएको बाटो यो हो, यो बाटो आएको। अब हामीहरू चाहिँ यो बाटो हुँदै यहाँबाट हुँदै हामीहरू अप्पर मुस्ताङतिर लागिन्छ।
अब हामी कहाँ लाग्ने हो त? अब
अप्पर मुस्ताङ भन्दा नि हाम्रो फाइनल डेस्टिनेसन चाहिँ कोरोला बोर्डर हुनेछ। ल
कोर्ला बोर्डर हुँदै त्यसपछि घुम्ने अनि फर्किने।
यस यस, तर लास्टै गाह्रो त गाह्रो छ भन्ने सुनेको छौँ।
गाह्रो छ,
Let's see के के हुन्छ। कोरोला बोर्डर जसरी नै पुग्ने हामीले आज कोरोला बोर्डर पुगेर हामीहरू तलतिर झर्नुपर्ने हुन्छ। हामीहरूले जाने बाटो यही नै हो, यो बाटो हुँदै हिउँ हुँदै जानुपर्छ। हिउँ चाहिँ दामी हो, तर यो ताको त नबस्दा हुन्छ, यस्तो खतम छ, पानी नै छैन क्या।
केही छैन।
ल ल, बाँकी अपडेट हामीहरू दिँदै गर्नेछौँ।
ल त ल ल दामी।
घिमिरेको पनि म भिडियो बम्प गरिदिन्छु। ये
हामी सामर भन्ने ठाउँमा छौँ।
राइडरलाई पनि
We are at summer. अहिले हामीहरू 6:30 बजेतिर अब हामीहरू अप्पर मुस्ताङतिर लाग्दैछौँ।
-16मा हो,
-16, बिहान -22 थियो।
22सम्म गएको थियो अहिलेसम्म।
ल यो बाटो हुँदै हामीहरू अप्परतिर लागिन्छ।
अब अगाडि हुन्छ के।
आज अप्परबाट हामीहरू कहाँ झर्छौँ? लेते कि तातो पानी, त्यहाँ चाहिँ हाम्रो फाइनल डेस्टिनेसन हुनेछ। ऱ्यापअप।
ल हेलो
गाइज, हामी अहिले अप्पर मुस्ताङ जाँदैछौँ अनि बाटोमा यति धेरै आइस आइस थियो अनि दुईजनाले बाइक पल्टाएछन् अनि पछाडि बस्ने मान्छेलाई चाहिँ गाह्रो भयो, तर she is okay now. ठिक छ, हामी जसरी पनि पुग्छौँ, इजी पुग्छौँ। अहिले बाटोमा त लडिहाल्छ नि, घोडा चढ्ने मान्छे के हुन्छ निकेश भनिदेऊ त।
घोडा चढ्ने लड्छ,
लड्छ, घोडा चढ्ने मान्छे लड्छ। सो हामीसँग एकदम हाई कन्फिडेन्स छ अझ, होइन हजुर?
यहाँ सब गाडी अगाडि आइसकेको छ होइन। अब हेरौँ कस्तो बाटो थियो अगाडिको। साथीहरू यहाँ छन्, हेरौँ। तर लास्टै गाह्रो बाटो रहेछ यो त। यो बाटोमा त भाइ साहब गहिरोको गहिरो, मान्छे डुब्ने गरी गहिरो रहेछ यहाँ त। हेर्नुहोस्, यहाँ अलिक सचेत भएर आउनु होला है गाइजहरू।
यहाँ आएर यो डुबेर बरफै भइसक्यो जुत्ता, जुत्तै, त्यति गहिरो छ।
डुबेर बरफै भइसक्यो
म पनि लडेको नि।
ए लडेको कहाँ कहाँ चोट लाग्यो भने?
मोजा लगाएको, अनि एउटा मोजा
भिज्यो मात्रै,
भिज्यो मात्रै,
भिज्यो मात्रै, तर
धन्नले
धन्नले बच्यो।
सकालै गाह्रो भयो यो, त्योभन्दा बाहेक
अघि क्रिटिकल थियो, अब अझै आउँछ,
अब अझै क्रिटिकल आउँछ।
हाम्रो के छ भाइ पुरै T20मा घुमाइदिएछ नि त नि। यहाँ चाहिँ घाइते भएछ, उपचार हुँदैछ। अब उपचार गरिरहेछ हाम्रो डाक्टरज्यू आयुष। ल हेरौँ अगाडि आउँछु। मैले चलाउने गाडी यही हो फेरि, डेन्जर पाराले स्क्र्याम 411। ल त है गाइस, अगाडि भेटौँ ल। अब कस्तो बाटो रहेछ अब हेरौँ।
कसको कहाँ च्याप्यो, कहाँ च्याप्यो छ, कता च्याप्यो?
कस्तो मरुभूमि जस्तो ठाउँ छ, यति रमाइलो ठाउँ रहेछ र अन्त। मरुभूमि जस्तो ठाउँ भए पनि रमाइलो रमाइलो छ है। अब त पेट्रोल पनि हालियो, टेन्सन छैन।
हटा।
Two, one, go.
लोमान्थाङ है, लोमान्थाङ।
एकछिन एकछिन यहाँ ओ लड्ला है लड्ला।
रमिता हेर्ने हो क्या अब यस्तै त।
उवा बस।
गुड। अब त्यसलाई मार्ने। अब हामी दाजुभाइ हौँ।
दाजुभाइ त होइन।
ह्यान्डसेक गरौँ। ह्यान्डसेक गरौँ के? गरौँ भनेपछि
यहाँ हेर्नु नि यहाँ।
के हो र? कसले को छ यहाँ भारी?
A delivery truck rolled through the distance, its engine softened by the empty streets. Someone swept the leaves outside a doorway with patient, careful, unremarkable feet. The world was busy.
भिडियोको ल्यायो।
ल आइज अब त नि।
हाई गाइस भन्न।
हाई गाइज, हामी छौँ अहिले धुम्बा लेकमा। You can see here, यो चाहिँ हाम्रो जोमसोमबाट थोरै भित्र रहेछ। अनि the view is so mesmerizing.
It's serene. Yeah.
It's green, it's looking beautiful.
The trees look beautiful. The water looks beautiful.
ए, यहाँ ग्रिन ट्रिज पनि रहेछ।
Yes.
यो एरियामा आएपछि ग्रिन ट्रिज भएको चाहिँ यहीँ मात्रै होला, फर्स्ट टाइम हो, नभए मरुभूमि जस्तै छ, यस्तो ब्राउन ब्राउन अलिअलि ऊहरू चाहिँ छ।
First time देख्यो हामीले।
अदरवाइज यता चाहिँ कति धेरै ग्रिन ट्रिजहरू छ रहेछ।
तैँले फोन गरेर थिएछ अघि।
ओके, अब हामी एक राउन्ड मारेर आउँछौँ।
Yes.
So you हिँड्जाम।
Let's go, guys.
Let's go. ला तसमा phone.
Let's encircle Dhumba Lake with us. Bhupesh, join us. Come on.
ला लान खिच।
फुच्ची चाहिँ चढिहाल्छ है जाप पनि।
ए
अब यो उकालो चढ्ने अनि the view हाम्रो यो छ।
भूपेश भूपेशको आज mood अफ भयो, किनभने भूपेशको बाइकको एक्सिलेटरको तारले चुट्यो। तर भूपेश अब रमाउँछ, हाँस्छ। भूपेश smile, smile Bhupesh, smile Bhupesh.
silent छ हौ भूपेश त आज। बल्ल तल्ल स्माइल गर्यो।
तिम्रो कपाल पनि मिलेको छैन, मिलाऊ अलि।
Yeah. So guys, here we are.
मैले फोन पनि छोडेर आएँ At Dhumba Lake. ये मजामा यहाँ।
हामी आइरहेको छौँ भूपेश, हेर त फोनमा। Okay, good. यहाँदेखि
0.5 गरे भन्छ नि त।
हो, गरौँ न त अहिले। के 0.5 देखिरहेछ। म चाहिँ अब एउटा हात यहाँ गरेर अनि भिडियो खिचिरहेको छु ल।
अनि I'm joining. ये
I don't wanna miss the view, so म चाहिँ यस्तो गरेर भयो नि।
ओइ, म त भूपेशलाई मात्रै सोचिरहेको।
उयो लिप बाम पनि लाउनु बेला भएको थियो यार। त्यो चाहिँ I think is Nilgiri हिमाल है, उयोवाला।
मलाई पनि त्यस्तै लाग्यो। That must be Nilgiri Himal. It's looking so good.
Yeah, can you see, guys? I don't know if you can see, but it's looking so good from here. We can see the trees, we can see the mountains, we can see the lake.
यो भ्यू राम्रो छ।
Beautiful.
There is stupa too.
Yeah, really beautiful. Prayer flags पनि छ यतातिर।
त्यहाँ स्तूपा पनि छ।
अनि for your information, it's heart shaped lake, जुन चाहिँ यो कुनाबाट ठ्याक्क यसको हार्टको यस्तो वाला हुन्छ अनि त्योमा चाहिँ यस्तो भएको छ।
अनि the house here are so huge. So यस्तो।
Right? Can you see, guys? Yeah, that's it. ओइ, मेरो त हात थाकिन्छ होला।
अब जाम होला, वीरेन्द्र बोलाउन आएको जस्तो लागिरहेको छ मलाई।
ल, अब एकछिन हामी रन गर्ने हो।
मारौँ अनि we'll go.
रन त नगरौँ।
We will go.
Yeah.
त्यो कस्तो ग्रिन लेक छ।
यो ओभरनाइट रेड भएको थियो अरे, अनि यिनीहरू पूजा गरेर अनि यस्तै नेचुरल फर्ममा रिटर्न भएको अरे। I just read it on the board there.
हो, Nice history.
Yeah. Bhupesh, हाम्रो फोटो खिचिदिने भए खिच्दौ न, क्यान्डिड हुन्छ। अनि I think it look beautiful किनकि we're not even posing, we're in our natural state and the view is so beautiful, and of course we are the most beautiful people on the earth.
भूपेशले अनुहारै बिगाऱ्यो। नबिगार न Bhupesh अनुहार।
Yeah, Bhupesh is not on the mood, so it's fine if he doesn't click a picture because we're really enjoying right now.
ओहो,
And यो भिडियो छ त मेमोरीको लागि।
ओइ निकेश गयो त सुन्नु।
What?
कस्तो what?
हामीले बुक गरेको थियो पहिल्यै। It's fine, छोडिदिन्छ होला, तर नछोड्न पनि सक्छ।
छोडिदिनै पर्छ।
Yeah.
त अट्छस्, म निकाल्छु निकेशलाई अनि निस्क।
Yay. Thank you. Oh, these are pine trees. Pine trees, they looks like this. Oh my God.
सालको रुख भन्छ यसलाई हाम्रोतिर खासमा। अनि ए होइन, सल्लाह सल्लाह होइन, सल्लाहको रुख भन्छ यसलाई खासमा।
के भन्छ अरे
अनि सल्लाह त हो नि है भूपेश?
साल हो।
साल हो, सालको रुख, सल्लाहको रुख होइन।
भूपेश? अब तिमी समाऊ।
सालको रुखको त टपरी हुन्छ, सल्लाह हो।
साल सल्लाह एउटै हो।
पाइनको झरिराखेन।
होइन साथी, यो रुखको कसरी होइन,
हो, अलमोस्ट उस्तै हो क्या।
यिनीहरू चाहिँ आर्ग्यु गर्न थाल्यो यो रुख कुन हो भनेर।
होइन, सालको पातको टपरी हुने भनेको सुनेको छैन?
म चाहिँ पाइन भन्छु यसलाई।
यो पातको टपरी कसरी बनाउँछ?
टपरी।
टपरी भनेको के भन्छौ त?
के?
टपरी भनेको त पात पातवाला त्यो प्लेट हुँदैन, त्यसलाई टपरी भन्छ।
ओइ ओइ भूपेश, हामी हिँडेको खिच न यहीँबाट, यहीँबाट। तिमीहरूको नि खिच्थेँ मैले।
भन न नि।
Hi guys, currently we are returning अनि हामी रूप्चे झरनाको ठ्याक्कै तल छौँ। अनि the view is very mesmerizing.
अब हामी जाँदैछौँ अगाडि, हेरौँ कस्तो भ्यू रहेछ होइन। आउन हौ यता। रूप्चे झरना। यसको त छ त कति सब
के भन्छु ल, आहा गाइस। गाइस, हामी छौँ अहिले पोखराको लेक साइडतिर।
लेक
So we are staying at Pokhara today, finally returning from the Mustang safely. अनि एकदमै रमाइलो ट्रिप भयो बाइकमा।
रमाइलो भयो।
मजा आयो, मजा आयो। अनि we are now hiring a scooter for rent to visit Pokhara tomorrow. So we are going to enjoy a lot tomorrow, आज राति पनि अनि भोलि पनि। So stay tuned, we'll keep you updated. Thank you.
Hi guys, हामी चाहिँ अहिले छौँ फेवातालमा। Boat, you can see the boat behind me. अनि त्यसपछि यहाँ चाहिँ कायाकिङ जाने कुरा भइरहेछ। How are you feeling to kayak?
Hi guys, हामी छौँ पोखराको लेक साइडमा। सो अब हामी कायाकिङ गर्न जाँदैछौँ। I'm very excited. एक्लै गर्ने हो, मजा आउँछ।
म नि एकदम एक्साइटेड छु है कायाकिङ गर्न चाहिँ।
Yeah, true. How are you feeling, guys?
Yeah, we are very excited.
पनि डर चाहिँ छैन, जस्तो लुगाको डर त केही छैन।
How are you feeling to manage this?
यो बोटको चाहिँ पठाउँदै गरौँ न।
सफा पनि छ यता।
यो पनि मान्छे आउँदैछन्।
ऊ पनि आउँदैछ।
Okay, now our friends are not here.
Our friends are Yes.
Still coming, right?
Here's to the ones that we got. Cheers to the wish you were here, but you're not. 'Cause the drinks bring back all the memories of everything we've been through. Toast to the ones here today. Toast to the ones that we lost on the way. 'Cause the drinks bring back all the memories. And the memories bring back, memories bring back your. There's a time that I remember when I did not know no pain. When I believed in forever and everything would stay the same. Now my heart feel like December when somebody say your name. 'Cause I can't reach out to call you, but I know I will one day. Yeah. Everybody hurts sometimes, everybody hurts someday. Yeah. But everything gon' be alright. Gonna raise a glass and say, hey.